पुलिस हिरासत जस्तो राज्यमा आज यस्तो संवेदनशील मान्छेलाई लगेर त्यहाँ राखिएको छ, जो मान्छे यो राज्यको गृहमन्त्रीसम्म भइसक्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको बहालवाला सभापति पनि हुनुहुन्छ, त्यो मान्छेलाई त्यो हस्पिटल के अरे चाहिँ तपाईँको चाहिँ कस्टडीमा राख्दै गर्दाखेरि, कास्की प्रहरीमा राख्दै गर्दाखेरि बाहिरको सुरक्षाहरू त कस्तो हुनुपर्छ भन्ने कुरा त तपाईँलाई थाहै होला।
हजुर। सभापति शक्तिशाली। अँ अँ एक
त्यस्तो खालको चाहिँ अहिले संवेदनशील मान्छेलाई त्यहाँ राख्दै गर्दाखेरि चाहिँ बाहिर चाहिँ त्यत्रो सुरक्षा फौज तयार हुने, उहाँलाई चाहिँ हिरासतबाट चाहिँ तपाईँको वकिल कार्यालयमा लाँदाखेरि त्यत्रो सुरक्षा फौज चयन हुने, दुनियाँ चाहिँ मान्छेहरूसँग चाहिँ त्यो चाहिँ गरेर लिएर जाने मान्छेलाई त्यो डाक्टर निक्लोसले त्यहाँ भेट्न जाँदै गर्दाखेरि त्यसरी फेरि खाटमा सुत्या, त्यो घरमा सुत्या हो र त्यो सजिलोसँग जान पाइन्छ त्यहाँ?
अँ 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 अँ
कुनै तपाईँ आफै आकलन गर्नु खालको चाहिँ फोटो आउट भयो, पिक्चर आउट भयो होइन, यो खास कस्तो खालको सेटिङ हो यो होइन।
अँ अँ अँ
अब साँच्चीकै सस्तो केटाकेटी हिसाबले तपाईँको डाक्टर निक्लोसले बिहान पनि मैले उसको लाइभमा हेरेको थिएँ होइन, किनभने रोडमा अभियान हुँदाखेरि हामी लगभग सँगै नै हुन्थ्यौँ होइन, र कहाँनिर कुरा चिप्लाउँछ कहाँनिर के गर्छ भन्ने हिसाबले म आफै तर्सेको छु क्या।
अँ हजुर। अँ अँ नमस्कार, आज हामीसँग हुनुहुन्छ जाने माने यानि सबैले पहिचान गर्ने हिन्दी शब्द आया हो, यसमा पनि केही अन्यथा नसोच्नुहोला। अजय श्रेष्ठज्यू, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद तपाईँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
राजनीतिक परिस्थिति र राजनीतिक एउटा उथल पथल भएको नेपालको अवस्थामा, यो सङ्क्रमणकालीन अवस्थामा पनि भनिन्छ है, यो अवस्थामा आज सबैभन्दा नेपालकै राजनीतिमा हल्ला हुने विषय भनेको रबि लामिछाने भयो के।
हो।
यहाँ त के समेत भन्न थाल्यो भने रबि, छवि र जीवी भन्दा जीवी र छवि अहिले मौन छन्, रबिलाई मात्रै नेपाल सरकारले पक्रेर हालेर अनुसन्धान गर्दैछ भनेर रासपाका कार्यकर्ताहरू रोइलो गर्दैछन् फेरि हो। यही रोइलो गर्ने क्रममा रबि लामिछाने आठौँचोटि अनुसन्धानमा सघाउनलाई अदालतले म्याद थपिसकेपछि उहाँको एउटा फोटो बाहिरिएछ र यही फोटो बाहिरिने क्रममा चाहिँ नेपाल प्रहरीले बाहिर्यायो भन्ने शङ्का चाहिँ अकाट्य भयो, यानि त्यो हुँदै भएन, त्यो नेपाल प्रहरीको हातै छैन भन्ने जस्तो गरेर नेपाल प्रहरीले विज्ञप्ति पनि निकाल्यो र सबै कुरो अहिलेका अलि उफ्रिने जान्ने डाक्टर निकोलसलाई चाहिँ थुपारियो भन्ने छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ?
यो सबभन्दा नहुनुपर्ने कुरा थियो, भएको छ होइन, र साँच्चीकै रात गयो अग्राख पलायो होइन।
हजुर हजुर।
यो दिन प्रतिदिन तपाईँको राख्दै गएपछि अरू अरू कुराहरू हत्कण्डहरू के के निस्किने निस्किने होइन, यो कारणले गर्दाखेरि एउटाको दशाले सबैलाई नै पिडाउँछ भन्छ नि होइन।
अँ अँ अँ
दशा लाग्यो भने कहिलेकाहीँ चाहिँ नातिदेखि मरेर आउँछ अरे क्या होइन, चाहिँ बाजेदेखि मर्दै जानुपर्ने नातिदेखि मर्दै आएको छ यो होइन।
ए अँ हजुर।
यो सबैको दशाले पिरोलेको छ अहिले होइन, एकजनाको दशाले चाहिँ यसो हेर्दै गर्दाखेरि होइन, जस्तो हिरासत जस्तो संवेदनशील होइन, र कस्टडी जस्तो संवेदनशील होइन, र कानुन जस्तो संवेदनशील त्यस्तो ठाउँमा चाहिँ यस्तो ननिस्किनु पर्ने हो, यो हुँदै नहुनुपर्ने हो होइन, किनभने कानुनको पनि खिल्ली उडाएको छ।
अँ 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 हजुर। यो त संविधानमै गोप्यता सम्बन्धी नियम छ।
एकदमै धेरै ठुलो चाहिँ यो सजाय हुनुपर्ने अवस्था देखिन्छ यो चाहिँ होइन, किनभने यो यस्तो चिजलाई पनि केटाकेटी खेल गर्दाखेरि आज विश्वमा चाहिँ यो फोटोहरू जाँदाखेरि नेपालको कानुन र नेपालको कस्टडीलाई कस्तो खालको चाहिँ औँला दिए, औँला होला हो कि होइन भन्नु न, लाजा मर्दो कुरा हो नि।
अँ एकदम राइट कुरा भन्नुभयो। हजुर।
यो देशमा कानुन छ कि छैन, यो देशमा चाहिँ न्याय छ कि छैन होइन, कसरी यो खालको चाहिँ फोटो आउट भयो, पिक्चर आउट भयो होइन, यो खास कस्तो खालको सेटिङ हो यो होइन।
एकदम एकदम। अँ अँ अँ
अब साँच्चीकै सस्तो केटाकेटी हिसाबले तपाईँको डाक्टर निक्लोसले बिहान पनि मैले उसको लाइभमा हेरेको थिएँ होइन, किनभने रोडमा अभियान हुँदाखेरि हामी लगभग सँगै नै हुन्थ्यौँ होइन, र कहाँनिर कुरा चिप्लाउँछ कहाँनिर के गर्छ भन्ने हिसाबले म आफै तर्सेको छु क्या बढी चाहिँ निक्लोससँग क्या।
अँ हजुर। अँ अँ अँ
भनेको अर्थ छ नि, तपाईँ साथीसँगै लिएर हिँड्दाखेरि कहिलेकाहीँ तपाईँको कुराले गर्दाखेरि मलाई शुद्ध खाल्टोमा पारिदिन्छ क्या।
एकदम एकदम।
भनेको अर्थ चाहिँ त्यो निक्लोसले गरिरह नै राखेको हो नि त पहिला पनि है। म त
रबि लामिछाने गृहमन्त्री हुँदा उहाँलाई चाहिँ अब अलिकति अवाच्य बोल्नुभयो, फेरि रबि लामिछानेसँग माफी माग्न कहाँ जानुभयो? सिंहदरबार जानुभयो।
तपाईँले यो कुरा एकदमै राम्रो उठान गर्नुभयो, धन्यवाद होइन। किनभने यो कुरामा म डक्टरसँग चाहिँ सुरुमा एक सिफ्टको मिटिङ मेरो बस्दै थियो होइन, त्यो कुराले मलाई यति धेरै हान्यो कि जस्तो अभियानमा सबैसँगै साथी जानु पर्दाखेरि कहाँ बोल्ने कहाँ नबोल्ने होइन एउटा हुनुपर्छ क्या।
अँ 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 हजुर। अँ
ल डक्टर निक्लोसलाई चिने होला त, 60% मान्छेले, देशको माया हुने मान्छेले चिने होला त, तर सस्तो भाइरल हुनुपर्ने आवश्यक छ त?
चिनियो होला। अनि
छ त, म भन्छु क्या एउटा हो होइन, हन्ड्रेडै होइन, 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 हुँदै हुँदैन, त्यो हुँदै होइन, हुँदै होइन।
छैन छैन, नेतामा हुनुपर्ने गुण हो र त्यो होइन? भाइरल हुने नेतामा हुनुपर्ने गुण होइन र? अनि डाक्टर निकोलस त म नेता हो भन्छ नि त,
तपाईँले पनि त प्रधानमन्त्री म हुँ भनेर भन्नु पाउँछ नि, भविष्यको प्रधानमन्त्री मलाई बनायोस् तपाईँले पनि त भन्नुहुन्छ नि।
उहाँको स्ट्याटसमा आइसक्यो ओ रवि लामिछाने प्रधानमन्त्री, गृहमन्त्री दुर्गा प्रसाई, आफू सञ्चार मन्त्री भन्न थालिसके।
हो, म मान्दिनँ त्यो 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 मैले थाहा पाइसक्यो। सञ्चार मन्त्री मलाई त्यो त यस्ताहरूले चाहिँ फेरि यो देश बिगार्छ क्या। त अर्काले तपाईँ भन्नु कता कता आफै मपाई भएर हिँड्ने हो त, अरूले मानिदिनु पर्यो के, डाक्टर निक्लोसलाई चाहिँ अरूले मानिदिनु पर्यो के, अझै श्रेष्ठले मानिदिनु पर्यो, तपाईँ पत्रकारज्यूले मानिदिनु पर्यो।
हजुर
एउटा पोइन्टेडको कुरा हो नि, माइक पाएपछि 3 घन्टा छोड्दै नछोड्ने, विभिन्न खालको लिङ्गरिङको कुराहरू गरेर मान्छेलाई हाई काट्ने गफ मात्रै गरेर त्यो चाहिँ एउटा समाजलाई परिवर्तन गर्ने गफ होला त।
हजुर
त्यो एउटा कुरा के हुन्छ भने छ नि, कुनै पनि एउटा 3 घन्टाको फिल्म हुन्छ होइन, त्यो फिल्ममा एउटा डायलग हुन्छ, त्यो डायलग चाहिँ उसको 30 सेकेन्डको मात्रै हुन्छ क्या, तर दमदार डायलग हुन्छ, तर त्यो क्यारेक्टर त्यो फिल्मभरि इस्ट्याब्लिस हुन्छ र अन्तिमसम्म पनि ऊ कलाकार भएर इस्ट्याब्लिस हुन्छ क्या।
ए ए
भनेको अर्थ तपाईँले धेरै अनुहार देखाएर फिल्मभरि अनुहार देखाएर त्यो मान्छे हिट हुने चिन्ने होइन क्या।
होइन होइन त्यो
कोही चाहिँ फिल्मको सुरुदेखि अन्तिमसम्मै अनुहार देखाएर बसिरहेको हुन्छ, तर बाहिर हेरेर कसैले चिन्दै चिन्दैन क्या, किनभने उसँग पोइन्टेड कुराहरू हुँदैन नि त।
चिन्दैन नि,
हो, त्यसले गर्दाखेरि डाक्टर निक्लोस ठ्याक्कै त्यही नै भइरहेको छ।
एकदम राइट कुरो गर्नुभयो।
साथी चाहिँ हो, तर म चाहिँ के हो भने सेतोलाई सेतो कालोलाई कालो भन्ने मान्छे हो।
ए कालो भन्ने हो, सत्य।
मलाई कुनै साथीहरू छ नि ठिक छ म अँगालेर जान्छु, ठिक छैन म बाटोमै छोडिदिन्छु। स्पष्ट कुरा चाहिँ त्यही हो मेरो चाहिँ।
अनि यो भन्दै गर्दा ल अब डाक्टर निकोलसले मैले फ्ल्यास गरे हौँ भन्नुभयो उहाँले होइन, उहाँको स्ट्याटस देख्यौँ होइन, जब राति कसले गर्यो कसले गर्यो भन्दै गर्दा उहाँले म नै हुँ भन्नुभयो र न्युजभरि छ्यापछ्याप्ती भयो र तपाईँकै भाषामा उहाँले भाइरल हुनलाई गर्नुभयो।
अब ठिक छ, ठिक हुन्छ, ओके।
म थप्दैछु, यहीसँगै थप्दैछु, त्यही कस्टडीभित्र रवि लामिछानेले म सुत्छु तपाईँ फोटो खिच्नुहोस् भन्नुहुन्छ र?
तपाईँको कुरामै म आउँदै थिएँ ठ्याक्कै क्या, तपाईँले लास्टमा त्यो जोड्नु लाग्नु भएको कुरामै म त्यहाँ आउँदै थिएँ क्या।
ल ल भन्नुहोस्।
एउटा कुरा चाहिँ के हो भने कस्टडी जस्तो संवेदनशील मैले अघि नै भनिसकेको छु, पुलिस हिरासत जस्तो राज्यमा आज यस्तो संवेदनशील मान्छेलाई लगेर त्यहाँ राखिएको छ, जो मान्छे यो राज्यको गृहमन्त्रीसम्म भइसक्नु भएको छ र राष्ट्रसपा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको बहालवाला सभापति पनि हुनुहुन्छ।
हजुर सभापति शक्तिशाली।
त्यो मान्छेलाई त्यो हस्पिटल के अरे चाहिँ तपाईँको चाहिँ कस्टडीमा राख्दै गर्दाखेरि, कास्की प्रहरीमा राख्दै गर्दाखेरि बाहिरको सुरक्षाहरू त कस्तो हुनुपर्छ भन्ने कुरा त तपाईँलाई थाहै होला।
एकदम एकदम।
जबकि तपाईँको चाहिँ कास्कीबाट पर्सामा लाँदाखेरि त्यहाँ चाहिँ धेरै धरपकड हुने भयो, अप्रिय घटना हुन्छ भनेर चाहिँ त्यो अघिल्लो दिनको आन्दोलनले चाहिँ रातको 2 बजे लान बाध्य बनायो नेपाल पुलिसलाई, किनभने भोलि यहाँ ठुलो आन्दोलन भएर अप्रिय घटना घट्नु सक्छ भनेर नै त राति 2 बजे लिएर गयो नि त, चिरनिन्द्रामा लिएर गयो नि त। भनेपछि उहाँ त्यस्तो खालको चाहिँ अहिले संवेदनशील मान्छेलाई त्यहाँ राख्दै गर्दाखेरि चाहिँ बाहिर चाहिँ त्यत्रो सुरक्षा फौज तयार हुने, उहाँलाई चाहिँ हिरासतबाट चाहिँ तपाईँको वकिल कार्यालयमा लाँदाखेरि त्यत्रो सुरक्षा चयन हुने, दुनियाँ चाहिँ मान्छेहरूसँग चाहिँ त्यो चाहिँ गरेर लिएर जाने मान्छेलाई त्यो डाक्टर निक्लोसले त्यहाँ भेट्न जाँदै गर्दाखेरि त्यसरी फेरि खाटमा सुत्या, त्यो घरमा सुत्या हो र त्यो सजिलोसँग जान पाइन्छ त्यहाँ? कुनै तपाईँ आफै आकलन गर्नु, खाटमा सुतिरहेको मान्छेलाई सजिलोसँग चाहिँ गएर सुतिरहेको मान्छेको फोटो खिचेर
अनि यहाँनिर सुरक्षा प्रशासनको पनि त कमजोरी भयो त, डाक्टर निकोलसलाई किन जान दिया हो त भित्र फोटो खिच्नको लागि?
मैले सबभन्दा पहिला यही हुन्छ कि तपाईँको यो समाउँदाखेरि छ नि नङबाट जानु पर्यो क्या, तलबाट जानु पर्यो क्या मान्छे, एकै टुप्पो टुप्पो जानु। डाक्टर निक्लोस ल म त के भन्छु भने उहाँले भाइरल हुनको निमित्त यो फन्डा मचाएर म जिम्मा लिन्छु अनि त्यसपछि सबै म देशव्यापी रूपमा चाहिँ भाइरल हुन्छु भनेर उहाँले राख्नु भएको उहाँको आफ्नो व्यक्तिगत स्वार्थ पनि हुनसक्छ। म त भन्छु त्यो, किनभने व्यक्तिगत स्वार्थ पनि हुनसक्छ, हुनसक्छ म भाइरल हुन्छु यो केसले म सँगै लिएर जान्छु।
ए व्यक्तिगत स्वार्थ, तपाईँ त यो मेन पोइन्ट भन्नुभयो, अनि रवि लामिछानेसँग त्यस्तो व्यक्तिगत स्वार्थ के होला र?
हजुर, रवि लामिछाने नआउनु सक्छ नि त यतापट्टि डाक्टर निक्लोसलाई क्या। तपाईँले अहिले भनेको कुरामा म आउँदै गर्दाखेरि साँच्चीकै यो पुलिस प्रशासनबाट यो फोटो लिक भएको रहेछ, उहाँहरूकोबाट गोपनीयता भङ्ग भएको भए त आज त्यहाँ बसेको चाहिँ एसएसबीदेखि एसपीदेखि लिएर पुलिस प्रशासनको पुरै छानबिन भएर भोलि तल चाहिँ को पर्थ्यो त?
गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ यो विषयमा
नैतिकताको आधारमा तुरुन्तै तुरुन्तै राइट now, right now
तुरुन्तै। यसमा त्यसो भने यसमा अप्ठ्यारो पारिदिए निकोलसले।
एकदमै एकदमै अप्ठ्यारो पारे हो, तर छानबिन हुनुपर्छ।
बाबा बाबा बाबा, यो त निकोलसले के गरे यो त
यो म आफै शङ्कास्पदमा छु यहाँ अहिले।
हेर्नुहोस् त
सजिलोसँग केटाकेटी खेलमा चाहिँ मैले फोटो खिचे हो, मैले हाल्या हो होइन, र सिसी क्यामेरा फुटेज के केटाकेटी कुरा गरेर नगर होइन, किनभने यो राज्यमा छ नि अहिले प्रधानमन्त्रीले गर्ने कुरा उसले गरेको छ क्या, अर्थै नहुने पोइन्टै नहुने कुरा क्या।
ले।
मैले भन्नु खोजेको थिएँ नि पोइन्टेडमा आउँद ल पोइन्टेडमा आएर तिमीले कतिखेर मोबाइल लिएर गयौ, तिमीलाई मोबाइल लान दिने पुलिस कस्तो हो, त्यहाँदेखि समाउँदै लिएर आउनु त।
म दुर्गा प्रसाई दाईलाई 10 मिनट हस्पिटलमा भेट्न गएको, मेरो मोबाइल हस्पिटलमा हुनुहुन्छ नि त उहाँ त, पुलिस कस्टडीमा पनि होइन, हस्पिटलले सुद्धा मेरो चाहिँ मोबाइल सबै उहाँले निगरानीमा राख्नुभयो र त्यहाँ पुलिस प्रहरी हुनुहुँदो रहेछ, उहाँले मेरो मोबाइल चाहिँ यसरी राखिदिनु भयो र मलाई सबै चेकअप गरेर पठाउनु भयो भने हस्पिटलमा चाहिँ त्यो हुने। अनि डाक्टर निक्लोसले आज यत्रो चाहिँ पुरै आगो बलिरहेको छ रवि लामिछानेको त्यो केसले गर्दाखेरि देशव्यापी रूपमा चाहिँ तपाईँको मोबाइल सामाजिक सञ्जालमा त्यो भिडियोभन्दा अरू हेर्नै पाइँदैन हामीले। अनि उहाँलाई चाहिँ कसरी मोबाइल लिन लानु ल भन्नु त, त्यहाँ त्यो बेलामा ड्युटीमा को हुनुहुन्थ्यो र ड्युटी जाँदाखेरि उहाँलाई कसरी मोबाइल लानिदियो त ल?
प्रहरी विज्ञप्तिले त उहाँले गएर खिच्नु त्यो त चाहिँ गैर कानुनी हो भन्नुभएको छ। कतै यो तपाईँले भनेअनुसार शङ्का गृहमन्त्रीजीले पठाउनु भएको हो कि एसपीजीले पठाउनु भएको हो कि भन्नु खोज्नु भएको हो भित्र उहाँलाई?
होइन, अब यस्तो छ, अब यो म चाहिँ यो तपाईँको मनोगणनको कुरा खासै गर्नु मन लाग्दैन मलाई, त्यसको अर्थपूर्ण हुन्छ होइन।
होइन, शङ्का शङ्का अँ अँ
तपाईँको वनको बाघले खानु कता कता मनको बाघले खाएर सिद्धिनु पनि हुन्छ हेर्नुहोस् धेरै चाहिँ होइन।
अँ
सो त्यसले गर्दा तथ्यमा आउनु सकियो नि त, डिजिटल जमाना छ, हिजोको जस्तो अन्दाजमा आकलनमा कुरा गर्नु पर्दैन क्या।
अँ अँ
तपाईँको निक्लोस त्यहाँ जानसदेखि त्यहाँदेखिको चाहिँ तपाईँको चाहिँ तथ्य कुराहरू ल्याउँदै गरौँ न त ल। पहिलो प्रथममा उहाँ गेटबाट छिर्नुभयो, गेटबाट छिरिसकेपछि भित्र चाहिँ तपाईँको कार्यालय हुन्छ, कार्यालयमा पनि धेरै कुरा हुनुहुन्छ।
अँ
ल अजय श्रेष्ठ आज ल म त त्यति ठुलो चाहिँ मान्दिनँ हेर्नुहोस्, निक्लोस अब यो देशको प्रधानमन्त्री पनि होइन, पूर्व मन्त्री पनि होइन, केही पनि होइन, यो अभियानमा आएको निक्लोस हो, भुसाल हो, अभियानमा आएको साँच्चीकै दुई चारवटा कुरा चाहिँ राम्रै गर्दाखेरि युवाहरूले अलिक बढी एट्र्याक्सन गरेर यो ठिक हो कि भनेर उहाँहरूलाई पनि एउटा ठाउँमा मात्र राखिदिया हो।
अँ अब उफ्रेपछि जो पनि भाइरल हुन्छन् होइन? अँ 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 गरेको अँ अँ
उहाँ त्यसरी चाहिँ सम्मानीय चिजहरूमा केहीमा पनि हुनुहुन्न होइन, पेसाले उहाँ डाक्टर होला, म पनि व्यापारी हुँ होइन, म पनि काहीँ पनि केही पनि छैन।
अँ अँ
त्यसले गर्दाखेरि उहाँ त्यस्तो स्पेसलिस्ट मान्छे पनि होइन, त्यो अनुसारले उहाँ कसरी भेट्न जानुभयो? ल ठिकै छ, निक्लोस अलिक धेरै आएको भएर ल उहाँलाई भेट्न जानुभयो। अजय श्रेष्ठ आफ्नो व्यक्तिगत 30 देखि 40 हजार खर्च गरेर गएको छु क्या।
अनि
जाँदाखेरि पनि म त निष्पक्ष, मैले लगाएको लुगा जसरी सेतो छ नि त्यसरी नै मसँग क्लिन छ, मलाई दायाँ बायाँ छैन, न मलाई त्यहाँको सदस्य पाउनु छ, न केन्द्रीय सदस्य, मलाई केही लोभ लाभ छैन।
अँ अँ
उहाँहरूले त केन्द्रीय सदस्य खान आइज न, एउटा सदस्य लियो भने म सोचेर बस्ने मान्छे, मलाई चाहिँदैन नि हजुर, अहिले गर्न केही सक्दिनँ।
अँ तपाईँले पनि त भन्न सक्नुहुन्थ्यो मैले पनि फोटो खिचेको भनेर।
अनि हो फर्स्ट टाइम जाँदा मैले रवि लामिछानेलाई भेटेँ त, भिडियो त मेरो भाइरल, खबर बुलेटिन, तपाईँको वेब खबर, लेकाली, यो धेरै मिडियाबाट मेरै भिडियो भाइरल भयो, तपाईँको टिकटकदेखि लिएर सबैमा आएको मेरो।
ओ
तर त्यहाँ गएर मेरो आफ्नो काम गरेर मैले पत्रकार साथी, अझ पत्रकारहरूले पनि कसरी हेल्प गर्नु भएको छ भने यहाँ चाहिँ उहाँले आफ्नो खर्च र मेरो खर्च डिभाइड गरेर गएको हामी पत्रकार साथी र म आदि आदि गरेर गएर है, उहाँ म त्यसरी गएर मैले के भने साँच्चीकै मान्छेलाई प्रतिशोधको हिसाबले चाहिँ एकैजनालाई मान्छेलाई लखेटेको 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 गर्दा यो असाध्यै हेरेर बस्नु सकेन। एउटा मान्छेलाई साँच्चीकै गुटुङ टुङ रोडमा लखेट्दै गर्दाखेरि त्यो मान्छेलाई बचाउनु पर्दैन, त्यो धर्म होइन हाम्रो। साँच्चीकै तथ्य सत्य के छ पहिला मान्छे त बचाउन भन्ने हिसाबले हामीले जाँदै गर्दाखेरि तपाईँको प्रतिशोध हो भने यो हुनु दिनु भएन, हामी पनि आउनु पर्यो भनेर हामी आफ्नो खर्चले जाने मान्छेले एकचोटि तपाईँको रवि लामिछानेज्यूलाई मैले भेट्नु पर्थ्यो कि पर्दैन थियो त? फोटो खिचाउने रहर त मलाई पनि थियो होला नि त, मलाई पनि।
त्यो पनि हो। आज तपाईँले पनि भन्न सक्नुहुन्थ्यो मैले पोस्ट गरेको भनेर, भन्नु भएन।
अनि म हो जीवनमा नि त्यही भएर सस्तो, मैले एउटा कुरा के भन्नु भने दिगो र सस्तो लोकप्रियताले मान्छेलाई कहिले पनि माथि लाँदै लाँदैन हेर्नुहोस् है।
त्यसैले निकोलसले सस्तो कुरा गर्नुभयो। लाँदैन लाँदैन एकदम।
र जे चिजको पनि तपाईँको आउटपुट तुरुन्तै खोज्नै हुन्न क्या। तपाईँले स्याउको चाहिँ बिरुवा रोप्यो भने त्यो स्याउ तुरुन्तै खान पाउनुहुन्छ त? त्यो त कहिले त्यसलाई मलजल गरेर कहिले पछि त्यसले फल दिन्छ कि दिँदैन त्यो पनि नसोच्नु क्या, नदिनु पनि सक्छ।
पाउँदैन नि एकदम एकदम।
भनेको अब उहाँहरूले चाहिँ सस्तो लोकप्रियतामा आएर अहिले नै म यसो गर्छु उसो गर्छु दुनियाँ खालको चाहिँ यो भडासहरू चाहिँ छरिदिने होइन, यसले के काम गर्छ?
ल यहाँनिर मैले एउटा प्रश्न, गम्भीर प्रश्न गरेँ, कतै निकोलस सञ्चालन कसैबाट सञ्चालन गरेको मान्छे त होइन? ल यो उत्तर दिनुहोस् त।
यो पनि यस्तो छ तपाईँको
सरकारले सञ्चालन गर्यो कि? किनभने यहाँनिर सरकारले तपाईँ मलाई कसैलाई गिरफ्तार गर्न सक्दैन, किनकि हामीले आज गम्भीर कुरो संविधान उल्लङ्घन भएको छ।
एकदमै 100% यही अब
प्रहरी कस्टडीमा ती एसपी आउन्, तपाईँलाई सामान्य म भन्छु, तपाईँलाई सामान्य तिनी एसपी आउन्, तपाईँले भने बापत कसरी गयो त निकोलस भित्र?
यही भाइरल होला क्या, अब यही भाइरल होला क्या, अब
किन पठायो त ती एसपीले?
यही भन्छु म हो, यही खोज्नलाई निकोलसले यो गरे होला क्या।
कसले सञ्चालन गर्यो?
आज निकोलसको बारेमा मैले बोल्नुपर्ने थियो त, म त हिजो रवि लामिछानेको बिचमा बोल्दै थिएँ नि त, आज निकोलसको बारेमा बोल्नु पर्यो।
अनि
उसले पनि त यही कभरेज गर्नको लागि त्यो भाइरल हुनु खोज्या हो कि साँच्चीकै आज त्यहाँको एसपी साहबदेखि लिएर त्यहाँको चाहिँ पोस्टमा को को हुनुहुन्थ्यो ड्युटीमा छ नि, सबै एक बुस्टमा आएर चाहिँ उहाँले स्पष्टीकरण दिनुपर्ने थियो के।
दिनुपर्छ होइन, नैतिकताका आधारले राजीनामा दिनुपर्छ।
साँच्चीकै
संविधान उल्लङ्घन भएको छ यहाँ।
मैले भने नि हिजो तपाईँको शेरबहादुर तमाङले तपाईँको ट्रङ्क स्लिप भन्छ नि, ट्रङ्क स्लिप पनि भएको होइन क्या उहाँको त।
यी अनि
उहाँले बिचरा बोल्दै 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 थियो, तर बोल्दाखेरि के पर्दा भने हाम्रो नेपाली डक्टरहरू जति पनि चाहिँ बङ्गलादेशमा पढ्न जान्छ उहाँहरूले चाहिँ आफ्नो खालको देह व्यापार के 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 गरेर भन्यो, तर हो कि होइन पनि प्रश्न भएन क्या।
के के भन्नुभयो? भएन।
मजबुरी छ मान्छेलाई काम गर्नु, तर पढ्नु परेको छ।
बिचराले नैतिकताका आधारमा राजीनामा दिनुभयो,
नैतिकताको आधारमा अन the spot त्यही दिन उहाँले राजीनामा दिनु पर्यो हो।
राजीनामा दिनुभयो। अनि
त्यही बेलामा तपाईँको हर्क सम्पाङले के भनेको थियो भने फेरि यो बालेन शाह भन्ने मान्छे चाहिँ इन्जिनियर हो, उसलाई राजनीतिक आउँदैन, उसलाई घर कसरी बनाउने कुन मेटेरियल हाल्छ त्यो मात्रै थाहा छ, तर राजनीतिकमा कसो घर भत्काउने कसो उसको काम होइन भनेर बवाल तरिकाले उहाँको चाहिँ गलत कमेन्टहरू र गलत त्यो उसले चाहिँ आफूले बोल्दाखेरि छ नि साँच्चीकै तपाईँको मध्ये त्यो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट दबाब, नेपाली हामी नागरिक स्वतन्त्र नागरिक पुरै दबाब गरेर हर्क सम्पाङले पनि झन्डै राजीनामा दिनु परेको थियो कि। यस्तो संवेदनशीलमा मान्छेले बोल्दाखेरि तपाईँको योसम्म ठाउँमा आइपुग्दाखेरि आज त यहाँ त न्यायालयको खिल्ली उडाएको छ है, पुलिसको, नेपाल प्रहरीको पनि
न्यायालयको मात्रै होइन, पुलिसको होइन, हामी पनि बिना वर्दीका पुलिस हौँ।
हो। सही।
हाम्रो विरुद्ध, नेपाली जनताको विरुद्ध छ। यहाँनिर एउटा म महत्त्वपूर्ण पोइन्ट के राख्छु भने, पुलिसले विज्ञप्ति अघि मैले हेर्दै गर्दा उसले एडिट पनि हुनसक्छ भनेको छ है। फेरि एडिट गर्नु मिल्छ कि नै बाहिरबाट?
अब यस्तो छ है, हुनु त अब हामीले यो हावाको भरमा अलिक बढी दौडिन्छौँ हामी चाहिँ नेपालीहरू चाहिँ होइन, समाचार पाउनु भएको सत्य तथ्य कहाँबाट आयो के आयो के हेर्दैनौँ होइन। अब यहाँ अर्कोले भनेको छ एउटा मुस्लिम सुतेको खाटको फोटो आएको हो भनिएको पनि छ है, यो तथ्य होइन पनि भनेको पनि छ होइन।
भन्ने पनि छ। प्रहरीको पनि दोष त्यहाँनिर मान्न सकिन्न, फेरि
अब त्यस्तो हो भने त फेरि मान्न सकिएन, न प्रहरीको मान्न सकेन, फेरि निक्लोसको चाहिँ मान्न सकियो फेरि।
मान्न सकिन्न फेरि। निकोलसको मान्न सकियो।
निक्लोसको किनकि उसले तातो न छारोमा हुँदै नभएको कुरालाई पनि मैले हुँ भनेर भाइरल गर्नुभयो भने यसैले निक्लोस फेरि जिरोबाट जिरो झर्छ फेरि।
तपाईँको साथी त टुट्ला नि।
मैले अस्ति पनि के भनेको छु भने नि, मैले एकचोटि के भनेको छु भने जति बेला तपाईँको दुर्गा प्रसाईको अभियान चलिराखेको थियो है, अनि त्यसपछि तपाईँको चाहिँ सन्दीप लामिछानेलाई चाहिँ तपाईँको चाहिँ कहाँ त सन्दीप लामिछानेको केसमा चाहिँ उच्चमा चलिराखेको थियो केस होइन। त्यो चलिराख्दाखेरि उनीहरू घोक्रो सुक्ने गरी माइती घर मण्डलामा कराएर बसिराखेको थियो हो।
हो,
त्यस बेलामा गृहमन्त्री को थियो भने त रवि लामिछानेजी हुनुहुन्थ्यो होइन।
उहाँ हुनुहुन्थ्यो।
त्यसपछि ढ्याप झुप के के समात्यो होइन, अब चोर फट्टा जाली दुनियाँ के के भन्यो भन्यो गृहमन्त्रीलाई, बालवाल गृहमन्त्रीलाई होइन।
उनले भन्यो, उनले भन्यो भने हाल्यो।
त्यसपछि झ्यापझुप समातेर भित्र हाल्यो, हालिसकेपछि रोइला गर्यो, गरिसकेपछि अब त्यत्रो भन्यो। अनि फेरि दुर्गा प्रसाईले के भन्यो भने होइन यो डक्टरलाई चाहिँ बिचरा फसाउनु हुँदैन है, देशको निम्ति कराएको छ, आवेशमा आएर उसले चोर फट्टा जुन्डा के के भन्यो भन्यो होइन, तैपनि यसलाई छुट्याउनु पर्छ भनेर फेरि उहाँ जानुभयो। भोलिपल्ट उहाँले ल उहाँले छुट्याउनु भयो, कसले छुट्याउनु भयो, ल ठिकै छ 24 घन्टाभित्रमा छुट्यो। छुट्टिएर आइसकेपछि उहाँ त फेरि के गर्नुभयो भने सिधै रवि लामिछानेको चाहिँ खुट्टामाथि लम्पसार पर्न जानुभयो, तेल लाउन जानुभयो।
अनि
सरी मबाट गल्ती भयो। एउटा कुरा के सोच्नुहोस् भने मान्छेको बोली र गोली कहिले पनि फिर्ता हुँदैन क्या।
ए
तपाईँले कुन आधारमा बोल्नु भएको छ क्या, सोचेर बोल्नु पऱ्यो नि त। आज 1.5 वर्षदेखि त म पनि बोलिराखेको छु नि, तर काहीँ पनि चुकेको छैन म। किन भनेदेखि उहाँ किन चुक्नुभयो? उहाँले त्यत्रो दुनियाँ भन्नु नै थियो, जेल कस्टडीमा 24 घन्टा बस्नु भयो, फेरि तेल लाउनु लम्पसार खुट्टामा किन पर्नुभयो त? भनेपछि मलाई के लाग्यो भने यो मान्छेले चाहिँ कहाँनिर हामीलाई पनि लगेर डुबाउने रहेछ है, खाल्टोमा चाहिँ लगेर खसाल्ने रहेछ है, यो कुराले चाहिँ म अगाडि बढ्दिनँ है साथी भनेर मैले त्यो बेला भने हो।
ओहो,
उहाँसँग फोन गर्दाखेरि फोनमा राम्रो कुरा हुन्छ, अजयजी तपाईँले भनेको कुरा मलाई एकदमै ठिक छ, तपाईँले भनेपछि म आँखा चिम्लेरै लाग्छु भन्छ। तर एउटा चाहिँ कुरा के सत्य हो भने तपाईँको आलु जस्तो के आलु चाहिँ जहाँ पनि मिल्छ नि त, समोसामा पनि मिल्ने, जे तरकारीमा पनि त्यो आलु मिलाउनु मिल्ने के, तर त्यसले चाहिँ मान्छेलाई कहिले माथि लाँदैन क्या।
समोसामा मिल्ने, तरकारीमा मिल्ने, सबै मिल्ने।
फेरि हुन त आलुमा एकदमै राम्रो चिज चाहिँ छ होइन, तर धेरै खाँदाखेरि त्यसले सुगर बढाउने दुनियाँ त्यो आफ्नो नराम्रो पनि छ नि त हो।
राम्रो चिज छ। होइन होइन, सत्य सत्य छ भने त मिल्नु पर्यो होइन।
त्यही भएर सत्य छ भने मिल्नु पर्यो। कहाँ अब खै त म अजय श्रेष्ठ अहिले अभियानमा हुनुपर्ने हो नि, अजय श्रेष्ठ विभिन्न मिटिङमा हुनुपर्ने नि। म त तपाईँले जतिखेर आए पनि त्यतिखेर मोबाइलमै पसलमै भेट्छु नि, मेरो कार्य त्यो होइन क्या। तर यो देश चाहिँ असाध्यै विषली अवस्थामा जसले पनि निमट्ने मात्र खोज्नु, यिनीहरूलाई चाहिँ पन्साउनु पर्छ भनेर रिस उठ्छ नि त कहिले काहीँ त, यिनीहरूलाई सबैलाई हटाउनु पर्यो।
अनि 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 मैले रोकेँ यहाँनिर। यो भन्दै गर्दा त्यसो भए बढी बोल्ने नेता होइन भनिहाल्नुभयो तपाईँले। बढी बोल्दैमा नेता हुँदैन। वेट राखेर अघि फिल्मको तपाईँले जो उदाहरण दिनुभयो एकदम राम्रो, त्यो मान्छे नेता हुन्छ भन्नुभयो। रासोपामाथि कस्तो भयो यो फोटो लिक भइसकेपछि?
रासपामाथि शङ्का आशंका कस्तो भयो? रासपा पार्टीप्रति होइन, व्यक्तिप्रति निकोलसले गरेको यो घृणात्मक कार्य नै भनौँ है, यो प्रति कस्तो भयो? रासपका प्रति तपाईँलाई कस्तो लाग्छ?
अब यसो हेर्दाखेरि तपाईँको एकदम इमोसनल हुन्छौँ हामी है, पीडा हुन्छ, खास बिचरा भन्नु हुँदैन रे होइन, र त्यो दयनीय देखिन्छ फोटो है, एकदमै दयनीय देखिन्छ, मतलब आँसु नै आउने टाइपको छ।
हजुर, दयनीय देखिन्छ।
हिजो गृहमन्त्रीको झन्डा हल्लाएर हिँडेको मान्छे, अमेरिकामा त्यत्रो बिच बसेको मान्छे नेपालमा आएर राम्रो काम गर्छु भन्दाखेरि यिनीहरूले लगेर त्यो बिजोग अवस्थाको फोटो पठाइदिँदाखेरि साँच्चीकै त्यो भित्र के थियो कसो थियो त हामीलाई थाहा थिएन नि त होइन।
हेर्नुहोस् त।
त्यसले गर्दाखेरि फोटो नै बाहिर आइसकेपछि देखियो नि त त्यो होइन। भनेपछि यसले इमोसनलाई चाहिँ असाध्यै नै टच गरेको छ अहिले। यो फेरि यो फोटो यति धेरै भाइरल भयो, अहिले हरेक बा आमा काका काकीको त्यो वालमा पुगिसकेको छ र त्यसले एक किसिमले रबि लामिछानेलाई चाहिँ एकदमै प्लस पोइन्ट भएको छ त्यो मलाई लाग्छ होइन। र जुन हिसाबले त्यो लिक नहुनुपर्ने कुरा लिक भइदिनै हाल्यो होइन, र यसले साँच्चीकै सबैलाई घुँडा टेकाउँथ्यो पनि यो फोटोले, किनभने यो त टेकाउ गराउने मान्छेलाई त घुँडा टेकाउने होइन, तपाईँको
अब त विद्युतीय ऐन लाग्ला, गोप्यता सम्बन्धी ऐन लाग्ला होइन?
सबै लाग्छ होइन। अब यो कसो हो के हो हेर्नु, कानुन धेरै जान्ने, राजनीतिक धेरै जान्ने मान्छेले विश्लेषण गर्ने कुरा होला। म त अलिकति ठाडो स्वभावको मान्छे हुँ, हेर्नुहोस्, म राजनीतिक धारबाट आएको मान्छे पनि होइन।
हजुर, एकदम तपाईँको यो बडपन हो है, म यति जान्नु छु भन्ने।
धन्यवाद धन्यवाद। म राजनीतिक धारबाट आएको पनि होइन, मलाई कैँची कहाँ चलाउने के चलाउने यो पनि मलाई थाहा छैन। तपाईँले सेतो देखाउनु भयो भने सेतो भन्छु, कालो देखाउनु भयो भने कालो भन्छु, निलो भने देखाउनु निलो भन्छु, त्यो टाइपको मान्छे हुँ। बिल्कुलै एकदमै गलत भएको छ। जसरी तपाईँको साँच्चीकै फन्डाकले युज गरे हो, यो कबाट चलायमान भएको हो, यो फोटो रियालिटी रूपमा चाहिँ खिचेको भएदेखि चाहिँ कानुनी दायरामा चाहिँ ठ्याक्कै आउनु नै पर्यो, प्रहरी समेत आउनु पर्यो, त्यो एडिट गर्नेलाई पनि ल्याएर हाल्नु पर्यो।
आउनुपर्छ, प्रहरी समेत आउनु पर्यो। यदि एडिट भएको हो भने एकदम सही कुरो गर्नुभयो।
सबै जिरोबाट जो जो छ छानबिन अब यतातिर लाग्नु पर्यो। र साँच्चीकै निकोलस भुसालले जसरी जिम्मा लिएको छ नि, म त भन्छु परिचालित हो। त्यसो भए त निकोलस भुसालले के गरी यो फोटो उसले चाहिँ उसले किन जिम्मा लिनु पर्यो तातन साह्रोमा?
ए
जिम्मा चाहिँ किन लिनु पर्यो मलाई भन्नुहोस् न।
त्यो त गम्भीर कुरा हो नि,
त्यो गम्भीर कुरा हो कि होइन? त्यो जिम्मा उसले किन लिनु पर्यो? ऊ ठिक छ, सस्तो भाइरल हुनु छ भने ल भयो, छोडिदियो, भाइरल भयो ल। निकोलसलाई 2 वर्षको बच्चाले पनि चिन्यो, 6 महिनाको बच्चाले पनि चिन्यो, पायो के अब? भाइरल कुन अर्थले हुने?
केही पाइएन।
तपाईँ जेन्युन भएर भाइरल हुने, राम्रो भएर भाइरल हुने, ऊ पारीबाट तपाईँ हिँड्दै गर्दाखेरि 10जना मान्छेले हात हल्लाएर चाहिँ वाउ गर्ने भाइरल हुने कि ऊ
सुन्दुक रोहित भाइरल हुनुहुन्छ नि, उहाँलाई त दुनियाँको ज्योति, आँखाको ज्योति भनिन्छ नि।
हो अनि हो भने भाइरल हुँदा पनि यहाँबाट आभास आओस् क्या, आहा त्यो मान्छेलाई मैले भेट्न पाएँ, त्यो मान्छेले देशको बारेमा कस्तो चाहिँ लडेको छ, बोलेको छ, यो मान्छे त म असाध्यै मेरो छातीमा राखेर हिँडेको छु, जीवनमा बिर्सिँदैन क्या त्यो मान्छेले।
आवाज आओस्।
अजय श्रेष्ठलाई पनि भिडियो हेर्ने मान्छेले म सस्तो भाइरलै बनेको छैन नि त, मेरो त विचार भाइरल भयो हो नि त होइन।
तपाईँ विचार भाइरल भएको,
कमसेकम 10जनामा 4जनाले चिनिदिन्छ, तर एकदमै रेस्पेक्ट गरेर मलाई चिन्नुहुन्छ।
रिस्पेक्ट एकदम एकदम।
तर साँच्चीकै भोलि निकोलसलाई 10जना पारीबाट हेरेर 8जनाले थुक्ने भयो भने के मतलब भयो त्यो?
त्यो भाइरल के काम छ?
मतलब भयो त्यो के हो?
केही काम छैन।
म यो खोज्छु क्या तपाईँहरूकोबाट खासमा चाहिँ।
ल एउटा म कथा अलिकति जोड्छु। एउटा राज्यमा चोरी भएछ, चोर पत्ता लगाउनु पर्ने राजाले, चोर अलिक बुद्धु रहेछ क्या, मूर्ख, सबैको अगाडि चिनिएर मन्त्री नै होला भनेछ त्यो चोरले।
हजुर
सबैलाई सभामा बोलाइएछ र भनिएछ, मन्त्री बिरबलले भनेछन् अकबरको राज्य हो। अब बिरबलसँग आइडिया थियो, अब कसरी चोर पत्ता लगाउने भन्दा बिरबलले टक्क भनेछन् चोरको कपालमा कयार भन्ने बेला त्यो चोरले ठ्याक्क हात आफ्नो कपालमा राखेछ, दुनियाँले चिने, उसले मन्त्री हुन पाउन भन्ने आशा गर्यो तर कस्टडीमा गयो।
चिने गयो
यही हालत होला त। म तपाईँलाई गरेको प्रश्न।
होइन। अब यस्तो धेरै ठुलो विश्लेषण गर्नुपर्ने आवश्यक छैन होइन। र सुन र पित्तल चिन्नुपर्छ, चिनि नै सकिहाल्छ मान्छेले होइन। र साथीकै अब जे होस् अब ग्याङको साथी त हो होइन, र को के हो, कसरी चाहिँ अगाडि फर्मेट गर्ने, कसरी चल्ने भन्ने कुरामा हामीले मान्छे पनि चिन्नुपर्छ।
एकदम एकदम एकदम।
साँच्चीकै आज पार्टीमा पनि पार्टी त अवश्य राम्रो थियो, पार्टीभित्र चलाउने जो मान्छेहरू नराम्रो पर्दाखेरि पार्टी शुद्ध लगेर बिगारिदिया हो।
अनि कसै कसैले एउटा शङ्का यो पनि गरिरहेछन् नागरिकहरूले, रासपाबाट पनि चलायमान हुन सक्छ, रविलाई गिराएर रासपाका कोही नेता हुन खोज्या हुन् कि भन्ने पनि छ। के मान्नुहुन्छ यसमा? के छैन? यो कुरो पनि छ
अब होइन, अब सत्य तथ्य चाहिँ बाहिर आउला।
होइन? शङ्काको मैले भने होइन, नागरिकको भनाइ है।
तपाईँले भन्नु खोजेको कुरा पनि ठिक हो, नागरिकको भनाइ पनि ठिक हो। बिहान मैले फेरि तपाईँले अहिले भने जस्तै कुरा नै मैले पहिलो नम्बरमा ल्याएको हो। मैले चाहिँ एउटा चाहिँ साँच्चीकै उहाँको प्रेसर नाप्न जाने, उहाँ कतिको बिरामी हुनुहुन्छ होइन, एउटा चाहिँ विशिष्ट मान्छेको हेरचाह गर्नु एउटा चाहिँ उहाँको पनि एउटा धर्म होला होइन। र साँच्चीकै हो नि भनेर फोटो खिचेर हाल्यो, रिस्क पनि लियो म त मिल्दै मिल्दैन भनेको छु, मिल्दै मिल्दैन, कानुनमा त मिल्दै मिल्दैन, कुनै हालतमा पनि मिल्दैन, जोसुकै होस् मिल्दै मिल्दैन, कानुन सबैको लागि बन्या हुन्छ।
मिल्दै मिल्दैन, चाहे प्रधानमन्त्रीले गरे पनि मिल्दैन। यो कस्टडीमा पनि प्रधानमन्त्रीले प्रहरीको अर्डर अनुसार भित्र जानुपर्छ, संविधानले भनेको छ।
हो त्यही मिल्दै हो, त्यही त हो त, मिल्दै मिल्दैन। त्यही पनि हाल्यो, आफू रिस्क जोनमा बसेर आफूलाई यत्रो टेन्सन हुँदाखेरि पनि रवि लामिछानेको त्यो दयनीय खालको फोटो जुन छ त्यो फोटो बाहिर ल्याउँदाखेरि कमसेकम रासोपालाई चाहिँ के खालको मिलेछ भने ओहो झन् बिचरा झन् बिचरा भन्दा भन्दै यो फोटो पनि ल्याएर दिँदाखेरि त सबै मान्छे 90% चाहिँ रासोपाको माहौल बनाउने खालको चाहिँ होइन, साँच्चीकै अब चाहिँ भएन लड्नुपर्छ है भन्ने खालको मलाई चाहिँ त्यो लाग्यो मेरो भित्रको मनले चाहिँ क्या यो।
अनि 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 एकछिन मैले रोकेँ। अनि केही नागरिकको मैले सुनेको है, यदि निकोलस, मैले फेरि दोहोऱ्याएँ, सिपालु नलागेर चुप्प बसिदिएको भए, यदि रवि निर्दोष थिए भने आज रविलाई प्रोस्पेक्ट हुन्थ्यो, प्रगति हुन्थ्यो भन्छन्। यसको लागि तपाईँ के भन्नुहुन्छ?
होइन यस्तो छ, अब कस्तो छ भनेदेखि त्यो चाहिँ सत्य तथ्य कुरा चाहिँ डिजिटललाई तपाईँले ढाँट्नु मिल्दैन हेर्नुहोस् होइन, म्यानुअललाई ढाँट्नु मिल्छ क्या, ढड्डामा तपाईँले बङ्ग्याउनु टिङ्ग्याउनु मिल्यो क्या, तर डिजिटलमा चाहिँ क्यास भइसकेपछि त्यो चिजलाई केही पनि गर्नु मिल्दैन क्या।
मिल्यो, मिल्दैन।
त्यसले गर्दाखेरि अब निकोलसलाई उसले बसेको लाइफमा आज 100 जनामा 98 जनाले त गाली नै गरिराखेको थियो क्या, एकदम म हेर्नै नसक्ने थिएँ कि मेरो साथीलाई त्यस्तो गाली आउँदाखेरि मजा आउँछ त, आउँदैन नि यार।
तपाईँको चित्त बिचरा रोइरहनु भएको छ हेर्नुहोस् त।
हो त नि, अब किनभने 100 जनामा मलाई 5 जनाले कहिलेकाहीँ गाली गर्छ नि, त्यो 5 जना भनेको कार्यकर्ता होला, झोले होला, नुन खाएको होला, त्यसले गाली गर्दा मलाई आवश्यक हुँदैन नि।
अनि त्यही त,
तर 100 जनामा चाहिँ 98 जनाले उसले गाली गर्नु भने त उसले गलत गरेर गाली गरे होला नि त होइन। मलाई चाहिँ त्यो लाग्यो। अनि कस्तो खालको चाहिँ म एउटा कभरमा रहेछु त यार, भोलि त हाम्रो सेटअपले त साँच्चीकै भोलि त नयाँ युवाहरू जन्माउने भनेर भनेको छौँ नि हामीले होइन। तर साँच्चीकै यो कुरालाई धेरै सोच्नुपर्छ, अजय श्रेष्ठले त सोच्नै पर्छ।
त्यही त
म साँच्चीकै उहाँ अघि सञ्चार मन्त्री भन्नुभयो नि, तर म त जीवनमा मन्त्री हुन्छु भनेकै होइन। म साँच्चीकै यो देश राम्रो गतिमा गएर राम्रो खालको लिडरसिप पायो भने उहाँलाई जिम्मा दिएर म आफ्नो व्यापारमा फर्किने मान्छे, मलाई यो टाउको देखाउनु छैन,
अनि मन्त्री हुनै पर्दैन के महाशय, मन्त्री हुनै पर्दैन। सुन्दुकले मन्त्री हुनु पर्यो, जनतालाई सेवा गरे ऊ के अरे हाम्रो वैज्ञानिक महावीर पुन, उनले मन्त्री हुनै पर्दैन।
परेन। जनता वैज्ञानिक महावीर पुन परेन
आज महावीर पुनलाई भेट्यो भने मान्छे खुट्टा समेत पनि समात्छन् उहाँको then देखेर।
हो। त्यही भएर हो मैले भन्नु खोजेको उहाँहरूको लेभल भनेको यति धेरै माथि छ, नेताहरूलाई गन्दैन क्या अहिले।
कुलमान घिसिङको लेभल हेर्नु न।
उहाँहरूलाई पनि त्यसरी नै गर्ने, त्यो ठाउँमा उहाँहरू बस्नु भएको छ कि।
अनि
जस्तो हामी आज साँच्चै म पनि 1.5 वर्षदेखि बोल्दाखेरि म काहीँ चिप्लेकै छैन क्या।
अनि
किन चिप्लिन्न भने म चाहिँ हुन त मदिरा सेवन गर्ने साथीहरूलाई मैले त्यो भन्नु खोजेको होइन होइन, तर म जाँड रक्सी खाँदै खाँदिनँ है, मलाई लतै छैन बच्चैदेखि होइन।
हजुर
त्यसले गर्दाखेरि बिहान 7 बजे तपाईँले इन्टरभ्यू लिए म त्यही बोल्छु, 3 बजे लिए पनि त्यही बोल्छु, भरे बेलुका राति 12 बजे अझै चाहिँ के छ भनेर तपाईँले इन्टरभ्यू म यही हो, मेरो फ्लो एउटै हो क्या।
त्यही बोल्नु छ।
जीवनमा मेरोबाट टङ स्लिप हुँदैन
एकचोटि सुकरातले भन्नुभएको छ, यदि बोल्छौ भने 3 चोटि कमसेकम सोचिदेऊ, यदि खान्छौ भने कमसेकम 5 पल त्यो खाना हेरिदेऊ अरे, कतै विष पनि त हुनसक्छ।
100%।
यदि हिँड्छौ भने बाटो हेरेर हिँड्देऊ, अनि तिमी गन्तव्यमा पुग्न सक्छौ र सफलताको शिखरमा पुग्न सक्छौ। हावातालले गयो भने तिमी नजाँदिनो खाडलमा चाहिँ भाँसिन्छौ भनेर भन्नुभएको छ के। कस्तो लाग्यो सुकरातको भनाइ?
एकदम एकदमै सही कुरा, एकदमै सही। उहाँ त अब त्यसरी चाहिँ सुराज शास्त्री होइन, आज ए सुराज भन्ना ए अगाडिको
दार्शनिक होइन, सुकरात भन्नाले 2500 वर्ष करिब करिब अगाडि एउटा दार्शनिक हुनुहुन्थ्यो, उहाँको बुक पढ्दै गर्दा मलाई याद आयो।
होइन, त्यो धेरै धेरै कुरा हो। अब यसैमा समयमा होइन, अब हिँड्न पायो भन्दामा, बस्न पायो भन्दामा, बोल्न पायो भन्दैमा त्यो हरेक कुरालाई तपाईँले अलिकति चाहिँ हेरेन बुझेन भने त त्यो तपाईँको यात्रा त्यहीँ सकिन्छ होइन।
पाएँ भन्दैमा सकिन्छ,
र मैले पनि बोलेँ नि, अब म पनि कति बोलौँ कति बोलौँ भने मैले स्क्रिप्ट ल्याएर बोलेँ भए तपाईँसँग 5 मिनटभन्दा बढी बोल्नै सक्दिनँ क्या म, 5 मिनटभन्दा बोल्नै सक्दिनँ क्या मैले, घोकेर कण्ठ गरेर त्यो रटान दिएको भएदेखि क्या।
सक्दैन।
तर मसँगबाट आएको भित्र चिज भयो भने तपाईँ 5 घन्टा भने 5 घन्टा म बोल्न सक्छु क्या। भनेको अर्थ के हो भने तर सत्य तथ्य के जहिले पनि बोल्दाखेरि दिगो हिसाबले अलिकति छुने गरी मान्छेले हाई नकाट्ने गरी यो कुरा केही चिज चाहिँ होस् है भन्ने हुन्छ नि त। त्यो भयो भने अब कसै उहाँकै लाइभ हेऱ्यो भने प्यारारारारा बोलेछ बोलेछ, त्यो एउटै चोटिले 10 चोटि रिपिट गरिराखेको छ यो अनि मानिदिनु पर्ने होइन। त्यही भएर मैले यो कुरा भनेको जो मान्छे तपाईँको रोडमा हिँड्ने, मैले अस्तिदेखि तपाईँहरूसँग गरेर पनि मैले भनेको छु, अभियन्ता साथीहरूमा पनि कसैलाई मन्त्री बनाएको छ बन्नु परेको छ, कसैलाई केन्द्रीय सदस्य बन्नु परेको छ, उहाँहरू त्यो लोभ लालचको पछाडि हिँड्नु भएको छ। मैले धेरैलाई आकलन गरिसकेको छु। त्यहाँ हेर्दै गर्दा हिँड्दै गर्दाखेरि म यसो हेर्दाखेरि मै एउटा रहेछु क्या, यहाँ पद पनि नचाहिने, तपाईँको मन्त्री पनि बन्नु केही बन्नु नपर्ने चाहिँ मै रहेछु है। मलाई चाहिँ निट एन्ड क्लिन म चाहिँ सर्लक्क भन्छु, उहाँहरूलाई त्यो कुरा पच्दैन हेर्नुहोस् है। अब कोही बाहिरबाट नेता आयो भने ओ नेताज्यू हजुर आउनु भएको कुरा त के मैले फेसबुकको सामाजिक सञ्जालमा थाहा पाइदिनु पर्ने, अनि हामीले त कोही भेटघाट पनि छैन, त्यो किन भन्नु?
उनलाई हामीभन्दा माथि राखेर हेर्नुपर्ने आवश्यक छ त?
यसको मतलब तपाईँले गौतम बुद्धको पथमा हिँड्नुभयो, आफ्नो राज्य छोडेर पनि गौतम बुद्धले जङ्गलमा गएर भिख मागेर खानुभयो, तर झुक्नु भएन, मान्छेको दुःख हेर्नुभयो।
मैले समाएको चाहिँ हो। म चाहिँ समाउ। अनि मैले भने
आज 2500 वर्षमा पनि गौतम बुद्धको नाम लिइन्छ।
हो त सही। अनि त्यही भएर मैले उहाँहरूसँग यसो बुझेँ। अनि मैले भने साथीहरू यार, तपाईँहरूलाई साँच्चीकै कसैलाई मन्त्री बन्नु रहेछ, कसैलाई केन्द्रीय सदस्य बन्नु रहेछ, अनि बिना अर्थमा त्यो नेतालाई फोन गर्नुपर्ने आवश्यक के त? ल मलाई भनिदिनुहोस् न त तपाईँले, उनलाई किन फोन गर्नु पर्यो?
त्यो पनि हो।
म त लाग्छ तपाईँहरू 4-5 वटा डिग्री गरेको मान्छे, तपाईँ मभन्दा विज्ञ, तपाईँ चाहिँ नेता बन्नुपर्ने मान्छेमा त भएको त्यो लो क्वालिटीको नेतालाई चाहिँ महाराजज्यू भनेर तपाईँ गर्दा भने तपाईँ त मभन्दा मुनिको मान्छे रहेछ, तपाईँसँग सङ्गत गरेर मेरो काम रहन्छ साथी, म आएँ एक्लै भनेको अर्थ के हुन्छ भने मलाई एक्लैले तपाईँको धेरै कुरा गर्नु सक्दै गर्दाखेरि त्यहाँ दसौँजना साथी दसौँजना गलत गर्नु त्यो साथीको अर्थ के हो त? त्योभन्दा राम्रो त एक्लै ठिक होला नि त बरु, होइन?
एकदम एकदम भनिन्छ बृहस्पति एक्लो हुन्छ, तर सत्य छ।
हो,
पछि ताराको झुन्डले बृहस्पतिलाई पनि साथ दिन्छ तारालाई भन्ने छ क्या। तपाईँ एक्लो हुनुहोस्, सत्य हुनुहोस्। गौतम बुद्ध पनि एक्लै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। कति बेला नेसनल मण्डेला पनि एक्लै हुनुहुन्थ्यो, अब्राहम लिङ्कन पनि एक्लै हुनुहुन्थ्यो, महावीर पुन पनि एक्लै हुनुहुन्छ, एमन सिंह चेम्जोङ पनि एक्लै हुनुहुन्थ्यो, अरस्तु पनि एक्लै हुनुहुन्थ्यो, तर पूज्य भनेर चिनिनु भएको छ। पूज्य भनेर चिनिनुहोस्। र आज जुन रवि लामिछानेको फोटोको कुरो आएको छ, यसमा नेपालको कानुनले सत्य तथ्य छानबिन गरेर गल्ती गर्नेलाई कारवाही गरोस् भन्दै हजुरलाई यो कार्यक्रममा आए बापत धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
हस् त, नमस्ते।